आइतबार शून्य समय र विशेष समयमा बोल्ने अधिकांश सांसदहरूले कञ्चनपुरको भीमदत्त नगरपालिका 3 मा 13 वर्षीया किशोरीको बलात्कारपछि हत्या भएको घटनामा संलग्न दोषीलाई कारवाहीको माग गरे। कतिपय सांसदले घटनाबारे सरकारले के गरिरहेको छ भन्दै तत्काल गृहमन्त्रीको जवाफ मागे।
कञ्चनपुरमा कक्षा 9 मा पढ्ने 13 वर्षीय छात्राको बलात्कारपछि हत्या गरिएको विषय स्थानीय प्रहरीले पनि आशंका गरिसकेको हुनाले यसबारे सत्य तथ्य के हो, गृहमन्त्रीज्यूबाट आजकै यो संसदमा सत्य तथ्य जानकारी गराउने व्यवस्था होस्।
तर जवाफ दिनलाई सम्बन्धित मन्त्री संसदमा थिएनन्। यसपछि सभामुख कृष्णबहादुर महराले घटनाको कारवाही प्रक्रियाबारे जानकारी दिन सरकारलाई रुलिङ गर्नुभयो।
आज शून्य समय र विशेष समयमा उठेका विषयहरू विशेष गरेर कञ्चनपुरमा निर्मला पन्तको बलात्कार गरी हत्या गरेको सन्दर्भमा धेरै प्रश्नहरू उठेको छ। लगायतका विषयहरूमा सदनलाई जानकारी गराउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
जबकि संघीय सांसदहरूले प्रतिनिधि सभामा प्रधानमन्त्री र मन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न सक्ने संवैधानिक प्रावधान छ। नियमावली अनुसार महिनाको पहिलो र तेस्रो हप्ता प्रधानमन्त्रीले जवाफ दिनुपर्ने र नियमित संसद कार्यसूचीमा प्रवेश गर्नु एक घण्टा अघि मन्त्रीहरूले जवाफ दिनुपर्नेछ। यसबाहेक शून्य समय वा विशेष समयमा कुनै सांसदले मन्त्रीसँग प्रश्न राखे एक हप्ताभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्नेछ।
यस सदनमा कुनै विषयमा प्रश्न गर्दा अथवा सुझाव सल्लाह दिँदा त्यसको जवाब त्यही विषयमा कति पटक यस संसदमा हामीले बोल्दाखेरि जवाब आउने हो, म त्यसको लागि ध्यान आकर्षण गराउन चाहन्छु।
आजसम्म यहाँ सरकारको उपस्थिति छैन, सरकारको भनाइ छैन, सरकारको केही कुरा राखाइ छैन। यो कुरालाई सुनेको हो कि नसुनेको भएको छ।
तर अहिलेसम्म संघीय संसदले प्रधानमन्त्री र मन्त्रीहरूले जवाफ दिनुपर्ने गरी आएको संवैधानिक प्रावधान कार्यान्वयन गर्न सकेको छैन। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।